उपत्यकामा पहिलो पटक कालीमाटी तरकारी तथा फलफूल बजारमा गत वर्षदेखि तरकारी तथा फलफूलमा प्रयोग हुने विषादीको मात्रा थाहा पाउन हरेक दिन नमुना परीक्षण थालियो। बाली संरक्षण निर्देशनालयले कालीमाटीमा प्रयोगशाला सञ्चालन गरेपछि अहिले विषादी प्रयोग भएका तरकारी कम भित्रिने गरेका छन्। तर कालीमाटीपछि तरकारीको कारोबार हुने बानेश्वर, बल्खु, बालाजु, लगनखेल लगायतका स्थानमा भने निर्बाध रूपमा बिना परीक्षण तरकारी तथा फलफूल बिक्री वितरण भइरहेको छ।
कालीमाटीमा चाहिँ चेक जाँच हुन्छ भनेर त्यहाँनिर चाहिँ विषादी नहालेका तरकारीहरू आउने र विषादी हालेर चाहिँ जानी जानी हालेका विषादीहरूको ती तरकारीहरू बाहिर पठाउने भन्ने कुरो चाहिँ मैले पनि सुनेको छु। र त्यसलाई चाहिँ कति दिनसम्म उहाँहरूले त्यस्तो गर्नुहुन्छ होइन? हामीले फेरि अब तत्काल 2-3 महिनाभित्रै हामीले अर्को फेरि बाहिर पनि हामीले लेबोरेटरी राख्दैछौँ र त्यसपछि उहाँहरू कहाँ जानुहुन्छ है? यसलाई समय लाग्ने हो। हामीले एक वर्षमा कालीमाटीमा हामीले व्यवस्थित गर्न हामी सफल भयौँ। कालीमाटीमा अब विषादी भएका तरकारी आउनै छाडे भने अब आउँदो यो वर्षमा हामीले अन्य ठाउँमा पनि त्यसै किसिमले हामी सफल हुन्छौँ र अगाडि हामी बढ्छौँ भन्ने हामीलाई लाग्छ। त्यो हामीले 6 ठाउँमा विषादीको प्रयोगशाला स्थापना गर्नको लागि प्याक्ट भन्ने संस्थासँग, हाम्रो जुन प्याक्ट भन्ने एउटा आयोजना छ कृषि विकास मन्त्रालय अन्तर्गत, त्यो आयोजनासँग हामीले अनुरोध गरेको। हामीसँग त पैसा छैन नि, हामीसँग त्यो इक्विपमेन्ट ल्याउने हामीसँग क्षमता पनि छैन। त्यो आयोजनाले हामीलाई चाहिँ दिन्छु भनेर भन्नुभएको र उहाँहरूले प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। अब गत वर्षमै दिइसक्नुपर्ने हो, तर उहाँहरूको आफ्नो प्रक्रिया अगाडि बढाउन उहाँहरूलाई पनि समय लाग्यो।
बाली संरक्षण विभागका अनुसार तरकारी तथा फलफूलमा 0 देखि 35% सम्म विषादी प्रयोग भए पनि त्यस्ता तरकारी तथा फलफूल खान मिल्छ। तर 35 देखि 45% विषादी प्रयोग भएमा त्यस्तो तरकारी हप्ता दिनसम्म खान हुँदैन भने 45% भन्दा बढी विषादी प्रयोग भएमा तरकारी तथा फलफूल खान हुँदैन। नेपालमा कृषि क्षेत्रमा प्रयोगका लागि 1550 किसिमका विषादी दर्ता भएका छन् भने 16 किसिमका विषादी प्रतिबन्धित छन्। सरकारले गत वर्ष नै उपत्यका र उपत्यका बाहिरका सहरका मुख्य तरकारी बजारमा विषादी अन्वेषण प्रयोगशाला स्थापना गर्ने बताए पनि अझै काम सुरु गरेको छैन।
यहाँ परीक्षण चाहिँ हुँदैन। अब यो औषधि एक हप्तामा एकचोटि हाल्छ किसानले होइन, औषधि नै हालेन भने त फल्दैन फल्दैन, किराले टोक्छ नि त, किरा लाएर यहाँ सबै भइरहेको हुन्छ। औषधि नहाले त तरकारी नै फल्दैन। अनि त्यो एक हप्तामा हाल्छ खेततिर क्या लिन जाँदा, यहाँ चाहिँ यस्तो हालेको यहाँ चेक गराएको त्यस्तो।
स्वस्थ के छ, विषादी के कस्तो छ त्यो परीक्षण गरेर खानु नराम्रो त होइन नि, राम्रै हो। आवश्यकता छ, राख्दा राम्रै हुन्छ। सबैले अब स्वस्थकर खाना पाउनु, अब विषादी कम गर्नु होइन, स्वास्थ्यकै लागि फाइदा हो, त्यस कारणले राम्रै हुन्छ।
छोटो समयमा तरकारी तथा फलफूलको छिटो उत्पादन गर्न तथा रोग नियन्त्रण गर्नका लागि किसानले विषादीको प्रयोग गर्छन्। सरकारले तरकारी बजारमा विषादी प्रयोग गरिएको छ कि छैन भनेर परीक्षण गर्ने मात्र होइन, विषादी प्रयोगलाई नै अब निरुत्साहित गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ शम्भु दङ्गाल, काठमाडौँ।